देशको उन्नति र विकासका काममा लाग्नु भएको छ र गर्नु पनि भएको छ। त्यसमा हामी धेरै खुसी पनि छौँ र आभारी पनि छौँ। र नयाँ नयाँ युवाहरूले गर्नुपर्ने र ऊर्जाका साथमा हजुरहरूले जुन देशको विकास गर्नुभएको छ, एउटा नयाँ नाम राखेर त्यसलाई चौथो स्थानमा हासिल गर्नका विजेता सहित सफल हुनुभएकोमा हजुरहरूलाई धेरै धेरै बधाई। लगायत हाम्रा पत्रकार महासङ्घका अध्यक्षका टिमसहित सधैँ पनि हामी जनताका लागि काम गर्ने हो, जनताका लागि मर्ने हो भनेर हामीले शपथ पनि खाएका हुन्छौँ र सकभर जनताकै लागि सही ठाउँमा सही निर्णयसहित न्याय दिलाउनुहुन्छ भन्ने मैले आशा अपेक्षा गर्दै उहाँहरूलाई फेरिबाट स्वागत गर्दछु। नयाँ कार्यकालका लागि सबैलाई धन्यवाद। स्वागतसहित मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
नमस्कार। यहाँहरूले हामीलाई सम्मान बधाई ज्ञापन गर्न आफ्नो वडामा बोलाउनु भएको छ, त्यसका लागि हामी आभार व्यक्त गर्दछौँ। हामीलाई सम्झिनु भएको छ। खास गरी तपाईँहरूले हामीलाई सम्झिँदै गर्दाखेरि हाम्रा दायित्वहरू पनि हामीले सम्झिरहेका छौँ। अघि सुरुमा स्वागत मन्तव्यमा आइसकेको छ कुरा, खास गरी समाजका लागि केही गर्ने प्रण राजनीतिज्ञहरूले पनि गर्नुभएको छ। समाजलाई बदल्ने, समाजको यथार्थ कुरालाई बाहिर ल्याउने कुरामा पत्रकारहरू पनि हामी कमिटेड भएर, प्रतिबद्ध भएर लागेका छौँ। त्यो एउटै मोर्चामा हामी छौँ भन्ने मलाई लाग्छ। र समाजमा कालो के होस्, कालोलाई कालो, सेतोलाई सेतो भन्ने धर्म हामीसँग छ। छल कपट गर्ने, छलछाम गर्ने धर्मबाट हामी चाहिँ बाहिर निस्किएर सहीलाई सही, गलतलाई गलत भन्ने ढङ्गले अगाडि बढ्नुपर्छ। र समाज रूपान्तरणका लागि, लोकतन्त्रको संरक्षण सम्वर्धनका लागि यहाँहरू दोस्रो अङ्गका रूपमा, कार्यपालिकाका रूपमा स्थानीय सरकार हुनुहुन्छ भने हामी चौथो अङ्ग भनेर जसरी मिडियालाई भनिन्छ त्यो धर्ममा हामी छौँ। यहाँहरूले बाटो बिराउँदाखेरि पनि खबरदारी गर्नुपर्छ भन्ने मान्यताका आधारमा चौथो अङ्गका रूपमा हामी स्थापित छौँ र सँगसँगै हामी त्यो ढङ्गले अगाडि बढेका छौँ भन्ने मलाई लाग्छ। पत्रकार महासङ्घ बाँके शाखामा हामी आयौँ, केही नयाँ हामी गर्न चाहन्छौँ। एउटा खास यो किन महत्त्वपूर्ण हामीलाई अझ बढी, किनभने 4 नम्बर वडामा हाम्रो कार्यालय पनि छ। हामी पत्रकारहरूको घर, पत्रकारहरूको मन्दिर वडा नम्बर 4 यहाँहरूको आँगनमा छ। त्यसकारण यहाँहरूले यसलाई अलिक सूक्ष्म ढङ्गले, मिहिन ढङ्गले हेरेर हाम्रा निम्ति अझ बढी यहाँहरूको चाहिँ सक्रियता, चासो र त्यो खालको सहयोग सद्भाव हुनेछ भन्ने कुरा अहिलेको नयाँ कार्य समितिले त्यो अपेक्षा राख्दछ र त्यो हक पनि हो भन्ने मलाई लाग्छ। किनभने हामी तपाईँहरूको आँगनमा छौँ। एउटा स्थानीय सरकारको आँगनमा वडा नम्बर 4 पत्रकारहरू चौथो अङ्गको चाहिँ अफिस कार्यालय हुनु यो पनि एउटा गर्वको विषय छ। र त्यो कार्यालयलाई कसरी राम्रो बनाउने, अझ कसरी चाहिँ त्यसलाई त्यो भौतिक रूपमा सम्पन्न गर्ने भन्ने कुरामा र पत्रकारहरूको हकित सँगसँगै मिडियाको विकासमा वडा नम्बर 4 एउटा डाइनामिक युवा लिडर हुनुहुन्छ। लामो राजनीतिक रेस पक्कै उहाँले देख्नु भएको छ भन्ने हामीलाई लाग्छ। हामीले पनि त्यो सम्भावना देखेका छौँ। त्यसकारण लामो यात्रा, राजनीतिक यात्रा तय गर्दै गर्दाखेरि हामीसँगका दायित्वलाई पनि उहाँले नबिर्सेर पत्रकारहरूसँग सहकार्य गरेर खास गरी आफ्नै वडामा रहेको कार्यालयको भौतिक पूर्वाधार विकासदेखि लिएर पत्रकारहरूको वृत्ति विकास सँगसँगै मिडियाको सम्वर्धनका लागि चाहिँ यहाँले विशेष उल्लेखनीय र चर्चा गर्न योग्य भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यसका लागि पनि म वडा नम्बर 4 सम्पूर्ण परिवारलाई आग्रह गर्दछु। विगतमा केही तिता कुराहरू पनि भएका छन्, त्यो कुरा म यहाँ राख्न चाहन्न। त्यो एउटा न्यायिक ढङ्गबाट त्यसको निरूपण होला, होइन? त्यो चाहिँ एउटा पाटो छँदैछ, तर हाम्रो सहकार्य, हाम्रो चाहिँ सद्भाव हाम्रो चाहिँ रहिरहनुपर्छ। आजको विशेष दिनमा वडा अध्यक्षज्यूबाट नेपाल पत्रकार महासङ्घ बाँके शाखालाई केही गर्ने हुटुटी पक्कै उहाँमा छ र त्यो कुरा पनि उद्घोष हुनेछ भन्ने मैले विश्वास लिएको छु।